बित्तापोटतिरबाट तपाईँको आर्मीले तपाईँको ट्रकै भरेर आर्मी ल्याएछ उताबाट। अनि आर्मी ल्याएर तपाईँको लान बजारदेखि लकट्दै उदयपुर पुर्याएछ। अनि दुई चारजना अरू केटाहरूलाई तपाईँको त्यहाँ उदयपुर र सिराको सिमाना बाटोमा तपाईँको पछाडिबाट लखेट्दै लगेर तपाईँको हान्दै मार्दै गएर चारजना चाहिँ तुरुन्तै त्यसको तपाईँको रुम्जाटार हारेर आएको तपाईँको 8-10 दिनभित्रै फेरि योजना बनाएर तपाईँको लानको।
हजुर,
तर हामी त्यति बेलासम्म तपाईँको के थियो भन्दाखेरि पहाडी युद्धहरू चाहिँ लडिएको थियो, तर तराईको समथल भूभागमा चाहिँ हामीले लडिएको थिएन।
लड्नु भएको थियो।
अनि पूर्वतिर गएपछि तपाईँको झ्याप्पै त्यो मेन गेटमा पुग्दाखेरि तपाईँको भित्रबाट हामीले सशस्त्र नै हो भनेर तयारी गरेर गएका तपाईँको टड्याङ टुडुङ ढड्याङ ढुडुङ तपाईँको थिर्नटको आवाज पाउँछ। कति बेला थिर्नट पड्काउँछ, कति बेला तपाईँको म्याग्नम पड्काउँछ, कति बेला तपाईँको त्यो 12 बोर पड्काउँछ। गेटैनिर गएर मैले तपाईँको एसएलआरको 5-6वटा फायर हानिसकेपछि त्यहाँ भएको पुलिस पनि सबै भागेर पछाडि गएको। त्यो गोली लिने भित्र जान पऱ्यो भनेको तपाईँको कोठाभित्र स्वाट्ट पस्ने बेला तपाईँको ढिक्च्याँ हान्यो, तपाईँको उतापट्टि पड्किन्छ। कहाँ पड्क्यो भनेर यसरी हेरेको मान्छे कोही पनि छैन। ड्रेङ्ग हान्यो तपाईँको मेरो फ्याट्ट खुट्टामा लाग्यो, म प्याट्टै पल्टिहालेँ। म पल्टिने बेला त्यो वात्तै भित्रबाट निक्लेर बाहिरै आइहाल्यो। त्यो झ्याप्प समातेर तपाईँको लात्ती लानेर उता फाल्यो, त्यो त्यसको त्यो म्याग्नम तानेर छातीमा हानेर ड्याङ ड्याङ 3 फायर हानेर मारिदियो फेरि त्यहाँनिर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
यहाँले अब जीवनमा त्यति बेला चाहिँ ठुला ठुला लडाइँ युद्धहरू भोग्नुभयो होइन, घाइते पनि हुनुभयो।
हजुर, घाइते पनि भयो।
यहाँ चाहिँ सिराको लाहानमा भन्नुभयो होइन, सिराको लाहानमा चाहिँ घाइते हुनुभयो।
हजुर, लाहानमा भएको लाहान। हजुर
त्यसै गरी सतबरिया, यो पश्चिमको चाहिँ भनौँ यो मध्यपश्चिममा सतबरियामा पनि लड्नुभयो सशस्त्रसँग।
हजुर, सतबरिया पनि लड्यो। हजुर,
अलिकति हामी ती दुई लडाइँको पनि सम्झना गर्छौँ। सर्वप्रथम चाहिँ यो लाहानको विषयमा अलिकति कुराकानी गरौँ। लाहानमा कस्तो भयो, तपाईँहरू कसरी घाइते हुन पुग्नुभयो, त्यसपछि कस्तो अवस्था आयो, उपचार कसरी भयो, अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
ए हजुर, लाहानमा चाहिँ रुम्जाटार हारिसकेपछि तत्कालै हो हाम्रो योजना।
रुम्जाटारको नराम्रो हारपछि भनौँ होइन,
नराम्रो हारपछि त्यहाँ चाहिँ जित्ने भन्ने तपाईँको पर्यो। तपाईँको अब कसरी भन्दाखेरि हामी चाहिँ त्यहाँ हामीलाई खासै लाहानमा चाहिँ त्यो आर्मी चाहिँ पक्कै पनि छैन, पुलिस पनि पक्कै छैन, सशस्त्र नै हो भन्ने हाम्रो योजना नै त्यो थियो।
अब आर्मीसँग नसके पनि प्रहरीसँग त जित्छौँ भन्ने भयो कि क्या हो?
त्यहाँ पार्टीको योजना नै त्यही थियो।
ए हजुर हजुर हजुर
अनि त्यहाँबाट तपाईँको र दोस्रो कुरा के हो भन्दाखेरि हार खाइसकेपछि तपाईँको या त तपाईँको जितेर सिनो फुलाउँछ मान्छेले, छाती फुलाउँछ भने हार खाएको मान्छेले चाहिँ तपाईँको भन्छ जस्तै दुईवटा गोरु जुझ्यो भने कहिलेकाहीँ अब तपाईँको जितेको गोरुले चाहिँ सिनो पड्काउँछ, हारेको गोरुले चाहिँ निधार घसर्छ भन्छ नि त।
हजुर हजुर
एउटा बोहीमा चाहिँ टाउको घोट्ने चलन हुन्छ नि त।
भुइँमा चाहिँ धस्ने हार्यो भने
हार्यो भने तपाईँको त्यस्तै हुन्छ त्यहाँ। जित्यो भनेपछि सिनो खोलिन्छ तपाईँको एउटा कुरा, छाती फुलाइन्छ है लडाइँ जितियो भन्ने हुन्छ। लडाइँ हार्यो भनेपछि तपाईँको त्यसै जिङरिङै बनिन्छ कि कहाँ गएर फेरि कहाँ जित्ने भन्ने हुन्थ्यो। त्यसरी तपाईँको सबै सैनिकको पनि तपाईँको सेनाहरूको पनि साला हार खाइयो भनेर तपाईँको जिङरिङ्ग भएको थिए। पछि तपाईँको तुरुन्तै त्यसको तपाईँको रुम्जाटार हारेर आएको तपाईँको 8-10 दिनभित्रै फेरि योजना बनाएर तपाईँको लानको।
हजुर
तर हामी त्यति बेलासम्म तपाईँको के थियो भन्दाखेरि पहाडी युद्धहरू चाहिँ लडिएको थियो, तर तराईको समथल भूभागमा चाहिँ हामीले लडिएको थिएन।
लड्नु भएको थियो।
नलडेको हुँदाखेरि तपाईँको अलिकति अनिलता पऱ्यो। फेरि मङ्सिरको महिनाको कार्तिकको महिनाको तराईमा चिसो पनि पसिसकेको थियो, भरे टप्प टप्प हल्का फुल्का शीत पनि परिरहने।
हजुर
उदयपुरबाट तपाईँको उदयपुरको पनि हामी कहाँबाट तयारी भएर हिँडेका भन्दाखेरि केराबारी टार भन्ने ठाउँबाट तपाईँको तयारी भएर त्यो खोला खोलाको किनारो हुँदा हुँदै ग्रुप विभाजित बनाएर अनि त्यसपछि आफ्नो आफ्नो त्यो लान बजारमा तपाईँको लब लब कति रहेछ भन्दाखेरि पहाडको फेदीदेखि लान बजार चान्चुन चान्चुन तपाईँको 8-9 किलोमिटरभन्दा अझ बेसी रहेछ भित्र हाइवाईमै।
ए
अब तपाईँको पूर्व पश्चिम राजमार्गको विषयमा हो नि त लान बजार भनेको सिराको।
हजुर हजुर हजुर
त्यहाँबाट गएर तपाईँको ग्रुप चाहिँ सबै तपाईँको ब्याक साइडबाट पछाडिबाट थियो।
हजुर
मेरो ग्रुप चाहिँ तपाईँको ठ्याक्कै बजारको बिचबाट गएर हाइवाई रोडको तपाईँको ठ्याक्कै तपाईँको बिचैमा तपाईँको माथितिर मेन गेट थियो, त्यो मेन गेटबाट परिरहेको थियो मेरो ग्रुप।
हजुर
अनि हामी चाहिँ तपाईँको त्यहाँबाट बजारको भित्रभित्रबाट छिर्दै जाँदा तपाईँको बजारको टह टह पुरा लाइट छ जताततै। अथवा हामी तपाईँको कति 12 बजेर अलि ढिला थियो, त्यहाँको पुग्न ढिला हुन्छ भनेर 12 बजेर 55 मिनटमा चाहिँ त्यहाँको आक्रमण फायरिङ सुरु गर्ने भन्ने तपाईँको हामीलाई आदेश आइरहेको थियो माथिबाट।
हजुर
अनि त्यो आदेशको आधारले तपाईँको हामी जाँदै गर्दा तपाईँको ठ्याक्क बजारको छेउमा पुगिहाल्यौँ। त्यो ट्रान्समिटरमा बम हान्ने केटाहरू त हान्दै हान्दैनन्,
लाइन निभाउनको लागि
लाइन निभाउनै पऱ्यो। लाइन निभाए त तपाईँको हामीलाई त पुटु पुटु मजाले सिकारले चरा मारे जस्तै गरिहाल्छ नि, भित्र देखिहाल्छ नि, जहाँ देख्यो त्यहीँ हान्छ, जहाँ देख्यो त्यहीँ हान्छ, लुक्न अप्ठ्यारो हुन्छ, अँध्यारोमा सजिलो हुन्छ।
देखिहाल्छ।
अनि त्यहाँबाट तपाईँको बजार लडाइँ त छापमार तरिकै हो नि, खुल्लम खुल्ला गर्ने भन्दा तपाईँको त्यो मोर्चाबन्दी युद्ध गर्ने भन्दा दिउँसै हुन्छ नि त, फेरि रात त जानै पर्दैन।
खास लडाइँ चाहिँ छापामार तरिकाले के हुन्थ्यो, पछि भयो होइन त्यस्ता।
पछि भयो त्यस्ता खालका युद्धहरू यता गणेशपुर हम्बापुरतिर भयो, त्यति बेला त छापामारी युद्ध नै थियो।
हजुर हजुर
अनि त्यहाँबाट तपाईँको गएर बजारको पछि छेउछाउतिरको खेतहरूको यस्तै ढियाहरूमा लुकेर बस्यौँ। अनि पछि झ्याप्पै फेरि तपाईँको बत्ती गयो।
बत्ती अफ भइसकेपछि हामी सटासट बजारको बिच बिचबाट गल्ली गल्ली हुँदै त्यहाँ मेन गेटमा पुग्ने भनेको तपाईँको हामी त्यहाँ नक्साको आधारमा हिँडेको।
हजुर।
नक्सा ल्याउने मान्छेले कस्तो ल्यायो त्यो नक्सा ल्याउने मान्छेमा भर पर्ने कुरा हो। हामी तपाईँको जानुपर्ने कसरी हो, फेरि दिउँसोको भइदियो भने रातिको नक्सा, दिउँसो देखाइएको नक्सा दिउँसै खोज्न सजिलो हुन्छ।
हजुर।
तराईको रुटमा तपाईँको दिउँसो देखाइएको नक्सा त्यसपछि जानुपर्ने राति। हामी रुट हराएर तपाईँको मेन गेट तपाईँको पुलिसको गेटमा पुग्नुपर्ने ठाउँमा हामी चाहिँ यता तपाईँको अर्को एउटा कुन अफिस रहेछ त्यही गेट हो भनेर त्यहाँ कुरेर बसेका हामी गेटमा पुगेछ।
ओहो।
पछि तपाईँको ठ्याक्कै 12:55 फायर खुल्दा त तपाईँको त्यहाँ फायरै हुँदैन, परबाट फायर भयो, अर्को ठाउँ भइरहेछ फायरिङ। त्यहाँबाट मेन रोड दुग्ड्यौँ फेरि मेन रोडमा पुरा अर्को ठाउँ परेछ।
हजुर। एउटा ठाउँ अर्को ठाउँ पर्यो।
फेरि अलिकति हामी त पश्चिम आएछौँ, त्यो अलिक पूर्व रहेछ। अनि पूर्वतिर गएपछि तपाईँको झ्याप्पै त्यो मेन गेटमा पुग्दाखेरि तपाईँको भित्रबाट हामीले सशस्त्र नै हो भनेर तयारी गरेर गएका तपाईँको टड्याङ टुडुङ ढड्याङ ढुडुङ तपाईँको थिर्नटको आवाज पाउँछ। कति बेला थिर्नट पड्काउँछ, कति बेला तपाईँको म्याग्नम पड्काउँछ, कति बेला तपाईँको त्यो 12 बोर पड्काउँछ। बे यहाँ त पुलिस पो रहेछ, यहाँ के को तयारी गर्ने, अब छोडा भयो फेरि। अब त्यति बेला तपाईँको आर्मीसँग अलि डर लाग्थ्यो, आर्मीसँग डरै लाग्थ्यो। सशस्त्रसँग तपाईँको सशस्त्र छ भनेपछि अलिकति लड्छ, यो लडाकु तगडा छ, दस्ता छ भन्ने हुन्थ्यो।
लड्छ भन्ने हुन्थ्यो,
अनि तपाईँको अलिकति अप्ठ्यारो महसुस हुन्थ्यो। अब पुलिस भएपछि तपाईँको पुलिसलाई गोली नै हान्न परेन, किन हान्ने भनेर हामी जबाजब गेटबाट भित्र पसिहाल्यौँ।
गोली नचलाइकन है।
गोली नचलाएर गेटबाट सटासट छिरिहाल्यौँ भित्र। गेटबाट भित्र चलाउँदा हुँदा तपाईँको एकजना ठ्याक्कै तपाईँको गएर भड्याङ भुडुङ हानेर तपाईँको दुई चारवटा गेटैनिर गएर मैले तपाईँको एसएलआरको 5-6वटा फायर हानिसकेपछि त्यहाँ भएको पुलिस पनि सबै भागेर पछाडि गएको।
ए,
पछाडिबाट आउने ग्रुपहरूले तपाईँको त्यो पूर्वको साथीहरू अझै पनि सोलु सरले थर्ड बटालियन चौथो बटालियनको साथीहरू त्यो लगभग खेतमा 1 किलोमिटर पर रहेछन् तिनीहरू।
त्यति टाढा अझै
त्यति टाढा आर्मीले तपाईँको पुलिस बाटो भएर भाग्न खोजिदिएको भए लगभग लगभग त्यहाँ भएको सबै पुलिस भागेर सकिन्थ्यो।
त्यहाँ कोही पनि भेटिन्न थियो,
कोही भेटिन्न थियो, सबै निक्लेर बजार पसिसक्यो हुन्थ्यो, खाली भइहाल्थ्यो।
एकतिर खाली थियो,
हामी त्यतिकै खाली चौकी मात्रै भेटाउँथ्यौँ।
तपाईँहरू एकतिर हुनुहुन्थ्यो, ठाउँ अर्कोतिर जाने ठाउँ पनि थियो।
अर्कोतिर जाने ठाउँ थियो, त्यो काँडे तारको कम्पाउन्ड खोल्दै तपाईँको त्यो उताबाट फायरिङ गरिरहेछ, यताबाट तपाईँको काँडे तार उठाउँदै फायरिङ नगरेर पुलिस निक्लन खोजेको भए एक नम्बर नै सबको सब निक्लिन्थ्यो, टोटल जति भएको सबै निक्लिहाल्थे।
हजुर।
अनि त्यहाँबाट तपाईँको हामी फटाफट गेटमा छिरेर ठ्याक्कै पुलिस जति गएर पछाडि बसेछ, कति थियो तपाईँको 70-75 जनाको ग्रुप थियो पुलिस।
ए हजुर
अनि त्यो इन्सपेक्टरको कमान्डमा थियो, त्यो इन्सपेक्टर कमान्डमा थियो।
हजुर हजुर।
ठ्याक्कै पछाडि गएँ, हामी अगाडिबाट भित्र बस्ने, भित्र बसेर सबै उतापट्टि छ, उतापट्टि चाहिँ यताबाटको ग्रुप पुग्यो, उताबाट ग्रुप पुग्यो, त्यहाँबाट पूर्वेली आउने त ग्रुप नै पुगेन, ग्रुप पुगेन तपाईँको। त्यहाँबाट हामी जाँदा जाँदा तपाईँको भस्याङ भसुङ सबैले हतियार फालेर सबै समात्दै ल्याउँदै यतापट्टि साइड लाउँदै गरियो। अनि एकजना चाहिँ तपाईँको दुईजना पुलिस चाहिँ भित्र कोठाभित्र पसेर रहेछन्, कोठाबाट बाहिर नआएका।
हजुर।
गएर पनि तपाईँको म स्वाट्ट कोठाभित्र खै तेरो कोतघर कहाँ छ भनेर एकजनालाई सोधेँ। अब तिनीहरू त्यो कोतघरभित्र तपाईँको त्यो गोली राख्ने ठाउँलाई नै कोतघर भन्छ क्या, त्यो गोली तिनीहरूको हतियार त्यहाँ उभाउने ठाउँलाई, हतियार ठाउँलाई।
हजुर हजुर हजुर। हतियार राख्ने ठाउँ है।
तर खै त्यो गोली राख्ने ठाउँ कहाँ छ भने त्यहाँ छ सर भन्यो एकजनाले। म स्वाट्ट भित्र गएको, अब थिर्नटकै भयो भने त कसैले बाहिरबाट आएर हत्ता गिर्नेट हानिदियो भने त्यो गोलीहरू हामीलाई सबैभन्दा प्यारो त गोली हुन्थ्यो, हतियारभन्दा नि प्यारो गोली हुन्छ।
हजुर।
त्यो खालि हतियार भएर त कामै भएन नि, गोली हुनु पऱ्यो, मेन गोली चाहियो।
गोली चाहिन्थ्यो, गोली नै चाहियो मेन।
त्यो गोली लिने भित्र जानु पऱ्यो भनेको तपाईँको कोठाभित्र स्वाट्ट पस्ने बेला तपाईँको ढिक्च्या हान्यो, तपाईँको उतापट्टि पड्किन्छ। कहाँ पड्क्यो भनेर यसरी हेरेको मान्छे कोही पनि छैन।
तपाईँलाई हाने हो, प्रहरीले नै हो नै हानेको?
मलाई हानेछ तपाईँको ढोकाको भित्रबाट लुक्यो, परले नै हो, मेरो साथीले होइन, तपाईँको ड्याँ हान्यो।
ए, तपाईँको साथीले त होइन,
तपाईँको कहाँबाट हान्यो म्याग्नम? म्याग्नम त हामीसँग छँदै छैन, हामीसँग म्याग्नम नै थिएन।
तपाईँहरूसँग थिएन म्याग्नम?
हामीसँग तपाईँको थिर्नट थियो, तपाईँको एसएलआरहरू, तपाईँको एसएमजी र एलएमजी मात्रै थियो, बढी जसो हामीसँग थिर्नट थियो। फेरि बाहिर आए नहानै बाहिरबाट भनेर भित्र पसेको, बाहिरबाट त हानेकै छैन। फेरि अलि पर गएको तपाईँको ट्याङ्ग हानेर त्यसले हान्न पनि तपाईँको त्यो आफै मूर्छित भएको रहेछ कि त्यो म भित्र जाने बित्तिकै म त अब यसै मरेँ मरेँ भन्ने भएर रहेछ त्यसलाई। अब म भित्र जाने बित्तिकै त्यसले तपाईँको म यहाँ छु भनेर स्वाट्ट हतियार फालिदिएको भए त्यो बाँचिहाल्थ्यो बिचरा।
ए अँ
त्यो कि त तपाईँको हान्नै पर्ने थियो भने त्यो बन्दुक उठाएर हान्नु पर्थ्यो, बन्दुक तपाईँको यस्तो त्यो फिता हालेर यस्तो अट्काएर रहेछ, त्यस्तै सिधै हानिदियो।
अँ तलतिर तलतिर चाहिँ छातीतिर पनि ताकेन।
त्यो उठाउनै उठाएन, त्यो बेहोसमै हानिरहेछ त्यसले, होसमै छैन त्यो।
अह, अरूले हानेन एक्लै
एक्लै फेरि प्याट्ट हान्यो तपाईँको, ड्रेङ्ग हान्यो तपाईँको, मेरो फ्याट्ट खुट्टामा लाग्यो, म प्याट्टै पल्टिहालेँ। म पल्टिने बेला त्यो वात्तै भित्रबाट निक्लेर बाहिरै आइहाल्यो त्यो।
भित्र रहेछ होइन?
भित्र रहेछ, बाहिर निक्लेन, ढोकानेर एकजना साथी रहेछ तपाईँको आउनु, त्यो ढोकाने साथीले भित्र गएर गोली हान्छस् भन्यो, त्यसले लुकेर पनि गोली हान्छस् भन्यो, झ्याप्प समातेर तपाईँको लात्ती लानेर उता फाल्यो। त्यो त्यसको त्यो म्याग्नम तानेर छातीमा हानेर ड्याङ ड्याङ 3 फायर हानेर मारिदियो फेरि त्यहीँनिर मारिदियो।
त्यही है, रिस उठ्यो तपाईँले लगाइसकेपछि।
रिस उठ्यो नि त, लागिसकेपछि पछि मलाई
तपाईँले त्यो म्याग्नम राइफल भनेपछि त सानै हो होइन त्यो राइफल?
त्यो हेर्दा सानो हो सर, तर शक्तिशाली चाहिँ धेरै हो। अटो विष हालिएको हुन्छ, विष राखेको हुन्छ, निलो हुन्छ त्यसको टुप्पोमा,
त्यसको गोलीमा चाहिँ अलिकति विष पनि हुन्छ भन्छन्, विष राखेको अगाडि चाहिँ जुन टुप्पोमा चाहिँ त्यसको चाहिँ के जहर हो के हुन्छ भनिन्छ?
जहर नै हुन्छ तपाईँको, मार पनि त्यसले धेरै टाढा गर्छ, फेरि लगभग लगभग 300 मिटरको हाराहारीमा मार गर्छ।
हजुर
हेर्दा बन्दुक तपाईँको सानो यो चरा मार्ने जस्तो देखिन्छ, गोली पनि नपत्याउने तपाईँको मुखमा हालेर निल्न सकिने खालको हुन्छ, सानो यत्रो मसिनो हुन्छ।
हजुर हजुर हजुर। तपाईँको कस्तो भयो त्यो खुट्टामा लागेपछि?
खुट्टामा लाग्दा सर फर्स्ट मलाई चाहिँ लाग्ने बेला कुनै थाहा नै भएन, चिसिक्क भएको थियो त्यो कमिलाले टोक्या जस्तै, अनि सियोले सियो घोच्या जस्तै चिसिक त्यस्तरी नै भयो, सुई लगाउँदा जस्तै भयो, चिसिक्क भयो।
सियो रोपे जस्तो है? सुई लगाइन्छ नि, सुई लगाइन्छ।
तपाईँको खुट्टा अगाडि सार्न खोज्दाखेरि खुट्टाले काम गरेन, तपाईँको हड्डी भएर चाहिँ ढलिहालेँ म, हड्डी नै फुटाएको।
ए हड्डी फुटाएको त्यो हुनाले तपाईँ ओढिन सक्नु भएन
हड्डी नसकेर प्याटै पल्टेँ म, पल्टेको तपाईँको 10 मिनटपछि तपाईँको अलिकति त्यो खुर्सानी हालेर पोल्या जस्तै भयो, जहरले झन्न पोल्यो।
त्यो जहरले?
के भयो भने यस्तो छामेको त कौलो पो लाग्छ, ए लाग्यो के हो भने तपाईँको पछि स्वाट्ट युनिफर्म माथि तानेर हेरेर तपाईँको त्यहाँनिर भग्लक्क यत्रो फुटेर हड्डीको टुक्रा बाहिर आएको देखेपछि त्यो देखिसक्यो बेहोस भएँ म।
ओहो, त्यसै बेहोस हुनुभयो।
त्यो घाउ देख्ने बित्तिकै ए मेरो त खुट्टै भागेछ, गोली लाग्यो भन्ने मेरो थिङ्किङले बेहोस गरायो क्या त्यसलाई, सोचाइले बेहोस गरायो।
हो, सोचाइले होइन?
त्यहाँबाट साथीहरूले फेरि तुरन्तै बोकेर त्यहाँ डक्टर भएको ठाउँमा पुर्याएँ। अनि डक्टर भएको ठाउँमा पुर्याइसकेपछि डक्टरले तपाईँको तत्कालै त्यसको तपाईँको त्यो दुखाइ कम गर्ने र त्यसको जहर कम गर्ने इन्जेक्सन लगायो। इन्जेक्सन लगाएको तपाईँको आधा घन्टाभित्रै तपाईँको म होसमा आइहालेँ। म होसमा आइसकेपछि तपाईँको कपडा सपडा च्यातेर अर्को कपडा लगाइदिरहेको थिएँ साथीहरूले मलाई।
हजुर।
अनि त्यहाँबाट त फायरिङ सायरिङ केही पनि छैन, लगभग लगभग त्यही 15 मिनट पनि भएन पुलिससँग झगडा त्यहाँ।
तर तपाईँले चाहिँ लाग्यो।
मलाई चाहिँ लाग्यो, म लगाएँ तपाईँको दुईजना साथी अरूलाई लाग्यो।
हजुर।
एकजनाले तपाईँको पछाडिबाट करस फायर हानिदिएछ, पूर्वको साथीले हाम्रो पश्चिमको साथीलाई हानिदिएछ, पछाडि आफ्नै करस फायर भएर एकजना पछाडिबाट गोली हानेर मऱ्यो एकजना साथी, आफ्नैले आफ्नैलाई।
ए आफ्नैको पनि लाग्यो? ए आफ्नैले आफ्नैले पनि मर्थे?
फेरि एकजना अर्को साथीलाई चाहिँ पुलिसले हानेको गोलीले चाहिँ तपाईँको निशाना सही भएन, निशाना सही भएन भने ऊ डरले तपाईँको अगाडि बढ्दै बढेन, यताबाट च्यापेर पश्चिमको साथी अगाडि बढाएर रहेछ, त्यसले सोचेछ पुलिसै हो भनेर पछाडिबाट ठोकिदियो, फेरि आफै नै लाग्यो, करस फायरमा मऱ्यो।
निशाना सोही भएन त्यो। आफ्नैलाई लाग्यो।
एकजना साथी चाहिँ तपाईँको अर्कोको खुट्टामा लागेको थियो, त्यो पनि घाइते भएको थियो। मर्न चाहिँ तपाईँको एकजना हाम्रो पश्चिमको मऱ्यो, दुईजना पूर्वको मरेको थियो त्यहाँ।
ए हजुर।
अनि पछि तपाईँको हामी घाइते भइसकेपछि त्यहाँबाट मोटरसाइकलमा हालेर राति राति निकालेर इन्डियाबाट हुँदै तपाईँको हामी यता पटनातिर उपचारमा निक्लिहाल्यौँ।
ए तपाईँ चाहिँ इन्डिया जानुभयो उपचारमा?
इन्डिया उपचारमा आइहाल्यौँ। इन्डिया उपचारमा आइसकेपछि तपाईँको पछि झ्याप्पै तपाईँको उता बित्तापोटतिरबाट तपाईँको आर्मीले तपाईँको ट्रकै भरेर आर्मी ल्याएछ उताबाट। अनि आर्मी ल्याएर तपाईँको लान बजारदेखि लखट्दै उदयपुर पुर्याएछ।
त्यहाँबाट लखड्दै
त्यहाँबाट लखेट्दै लखेट्दै केटा उदयपुर लिएर बाटोमा चाहिँ आखिर तपाईँको 4जनालाई मारिहाल्यो आर्मीले, हाम्रो साथीलाई।
तपाईँहरूको साथीहरूलाई होइन?
पछाडिबाट लखटेर लगेर तपाईँको एकजना कालीकोटको गणेश भन्ने साथी थियो, अनि दुई चारजना अरू केटाहरूलाई तपाईँको त्यहाँ उदयपुर र सिराको सिमाना बाटोमा तपाईँको पछाडिबाट लखेट्दै लगेर तपाईँको हान्दै मार्दै गरेर 4जना चाहिँ बाटोमा मारिदिएछ। पछि हामीले त्यहाँ फर्केर आएपछि थाहा पायौँ, पछि आर्मी आएछ।
पछि आर्मी आइसक्यो होइन? फेरि आइसकेपछि आर्मीसँग।
अनि त्यहाँबाट तपाईँको त्यही लानमा गएर आखिर पुलिसको हातबाट गोली खायो। पछि तपाईँको उपचारबाट सेनामा उता फर्केँ, उता फर्केर त्यहाँ जोइन भएँ।
हजुर हजुर।
खुट्टो चाहिँ तपाईँको हिँड्यो भनेपछि सुनिने भयो, 2-3 घन्टा कन्टिन्यू हिँड्यो भनेपछि सुनिने, 2-3 घन्टा कन्टिन्यू हिँड्यो भने सुनिने।
हजुर हजुर।
त्यसपछि मलाई चाहिँ तपाईँको सेल फर्काइदियो।
ए
अनि सेल फर्काएर तपाईँको अनि अब सेल फर्किन तपाईँको सेल भन्थ्यो त्यति बेला तल्लोको गाउँलाई, राजनीतिक फिल्डलाई, त्यहाँ पूर्वबाट फर्काएर तपाईँको म आफ्नै अब जन्मभूमि कालीकोटतिर फर्केँ।
हजुर हजुर हजुर।
कालीकोट फर्केपछि तपाईँको कालीकोटमा पनि अब पार्टीको कार्यक्रमहरू भइरहने, दौडधुप गरिरहनु पर्ने, दौडेर फेरि खुट्टो सुनिने भइहाल्यो, फेरि खुट्टा सुनिने अनि हिँड्नै नपर्ने।
अहिले समस्या हुन्छ कि हुँदैन?
अहिले चाहिँ केही पनि छैन, त्यस्तो छैन अहिले।
अहिले त्यस्तो समस्या छैन।
पछि मैले आफ्नो पर्सनल तरिकाले उपचार गरेँ नि, फेरि आफै गरेँ, फेरि तपाईँको खर्च सबै आफै गरेँ।
पछि आफै गर्नुभयो उपचार? खर्च आफै गर्नुभयो?
लगभग लगभग तपाईँको 1.5 लाख रुपियाँ लगानी लाग्यो पछि।
ए
त्यति बेला तपाईँको त्यहाँभित्र हड्डी जोइन गरेर खालि रड मात्रै हालिदिएको थियो, रड हालेर पठाइदियो। रड हालेर पठाएपछि लगभग 3 महिनाभित्रै निकाल्नुपर्छ भनेको थियो डक्टरले।
हजुर।
3 महिनापछि तपाईँको हामीलाई अब कहाँबाट तपाईँ घाइते भएकोलाई त्यो उपचार गर्न कति हम्मे हम्मे थियो, घाइते भएर तपाईँको रड हालेको मान्छेलाई फेरि इन्डिया पठाएर उपचार गर्ने अप्सनै भएन। अनि त्यसपछि गएर त्यहाँबाट सेल फर्केँ, कालीकोट फर्केर चर्को युद्ध वीर द्वन्द्व भयो त्यति बेलाको।
हजुर
चर्को द्वन्द्वको बिचमा मैले पनि आउन पाएन। पछि म पार्टीको कार्यक्रम त्यहाँ लागेन, हिँड्यो भने खुट्टा सुनिने, दबाई खाने, घरमा बस्ने गर्ने। फेरि अब हिँड्न नसक्ने भएको म आफ्नो पर्सनल तरिकाले उपचार गर्छु भनेर त्यहाँका माओवादीसँग कुराकानी गरेर म तपाईँको सिधै फेरि यता लखनऊ आएँ।
हजुर। ए
लखनऊ आएर तपाईँको त्यहाँ एकतिर दाईहरू कमाउने पनि थिए, त्यहाँबाट तपाईँको लगभग लगभग 1,60,000 रुपियाँ खर्च गरेर त्यो रड निकालाएर पुनः फेरि पछाडिबाट च्याताएर खुट्टा चाहिँ तपाईँको त्यति बेला टेढो लागेको रहेछ, सिधा थिएन, छोटो थियो खुट्टा, छोटो थियो।
छोटो थियो है?
फेरि तपाईँको लखनऊमा हस्पिटलमा गएर त्यो हड्डी पुनः फुटाएर 1,60,000 आइसीमा फेरि बनाएर बल्ल आएँ।
एक साठी अनि 1,60,000 आइसी नै लाग्यो है?
1,60,000 आइसी नै लाग्यो सर, आफै खर्च गरेँ।
आफै खर्च गर्नु।
10 वर्ष तपाईँको 12 वर्ष जनयुद्ध पनि लडियो, त्यसपछि गएर तपाईँको सिपाही पनि बनियो, तर 1,60,000ले खुट्टो पनि बनाइयो।
उपहार चाहिँ प्राप्त भयो, जनयुद्धको उपहार
उपहार चाहिँ त्यही भयो, जनयुद्धको उपहार चाहिँ 1,60,000 रुपियाँ भन्नु पऱ्यो आफ्नो तर्फबाट।
आफ्नो तर्फबाट चाहिँ त्यो खर्च गरेर खुट्टोको चाहिँ अझै भनौँ न गोलीको कहिलेकाहीँ त त्यसले पनि असर त गर्छ होला पछि पनि।
हजुर, पछि गएर बुढेसकालमा कस्तो गर्ने, अहिले चाहिँ ठिक छ, उमेर अवस्था छ, शरीरमा खुन पनि छ।
अहिले चाहिँ उमेर अवस्था राम्रो छ, त्यस कारणले होला पछि केही दुःख त हुन्छ होला चिसोमा होइन,
चिसोमा अहिले चाहिँ तपाईँको धेरै बेसी चिसो मौसममा हिँड्यो भने चाहिँ अलिअलि त्यो दुख्ने त्यस्तो समस्या आउँछ, नत्र केही पनि आउँदैन।
त्यस्तो छ है
अब आए पनि अब कसलाई भन्ने र आफै जानु पऱ्यो, अब सुन्ने कोही पनि छैन।
भन्ने कोही छैन होइन, आफ्नै हो।
हिजो तपाईँको रगतै बगाइयो, पसिना बगाइयो, शरम गुमाइयो होइन।
लानमा चाहिँ के के भएर चाहिँ त्यसपछि तपाईँहरूको साथीहरूले के खबर गर्नुहुन्थ्यो तपाईँहरूलाई? तपाईँ त त्यसपछि बिरामीबाट जानुभयो,
त्यसपछि चाहिँ हामीले खबर हजुर त्यसपछि गइसकेपछि सहजै रूपले तपाईँको त्यहाँ 10-15 मिनटभित्रै तपाईँको युद्धलाई आखिरी लडाइँ चाहिँ फाइनल भयो।
त्यहाँबाट धेरै पैसा र सुनहरू चाहिँ प्राप्त गरे माओवादीले भन्ने थियो,
अनि त्यहाँबाट तपाईँको बैङ्कहरू चाहिँ रहेछ त्यहाँ, धेरै थिए बैङ्क हान्यो तपाईँको सानसानो त्यहाँ ऊ पनि रहेछ एउटा त्यो जेल पनि रहेछ त्यहाँ, जेलका कैदीहरूलाई पनि निकालेर पठाइदियो।
धेरै थिए अरे होइन?
अनि त्यहाँबाट तपाईँको सुन लुटेर ल्याएर तपाईँको त्यो सबै ऊ गराएर कैदीलाई पनि त्यो जेल तोडेर निकालिदियो त्यहाँबाट फुटाएर।
सो त्यहाँबाट पैसा र सुनहरू धेरै लिए है,
लगभग अन्दाजी तपाईँको हामीले पछि आएर रेडियो सुनेको अनुसारले तपाईँको कति 3 करोड हो कि कति लग्यो नेपाल सरकारले, रेडियोमा फुकिरहेको थियो, न्युजमा थियो पैसा भने 3 करोड उताबाट हाल्यो, यता माओवादीको हातमा चाहिँ हामीलाई 1.5 करोड मात्रै हात लागेको त्यहाँबाट भन्ने थियो।
पैसा है
1.5 करोड मात्र कहाँ त्यो त कहाँ गयो भयो नि, नेताहरूले खाए, कार्यकर्ताले खाए, त्यति बेला धेरै थियो नि।
कहाँ गयो 1.5 करोड थाहा छैन। फटा त त्यति बेला पनि थियो क्या पार्टीभित्र है?
अब तपाईँ त्यही मान्नुहुन्छ भने चाहिँ सँगै नगर्ने, पहिल्यैदेखि चबान्दै रहेका।
त्यति बेला सोझा मान्छेहरूले सँगै नगर्ने होइन, फटाइ गर्नेहरूले पहिलेदेखि चाहिँ पैसा लुकाउने,
अब पैसा जम्मै आयो, जनमुक्ति सेनाले जम्मा गर्यो, जनमुक्ति सेनासँग इमान थियो तपाईँको, जनमुक्ति सेनासँग एउटा प्रतिष्ठा थियो, भ्रष्टाचार गर्दैन थियो, 1 रुपियाँ कमान्डरलाई लगेर त्यहाँ जम्मा गर्यो, बोकबाक पारेर ल्यायो, कमान्डरले बुझायो, कमान्डरले तपाईँको कहाँ कहाँ पठाउने पठाइदियो, पठायो भने चाहिँ उनीहरूले माथि खायो।
कमान्डरलाई लगेर बुझायो।
अब अहिले आएर तपाईँको नेताले के भन्छ, उतिर कार्यकर्ता पाल्न, जनमुक्ति सेना पाल्न, युनिफर्म किन्न, जुत्ता किन्न, गोली किन्न ठिकै भयो भन्छ। अब त्यत्रो पैसा तपाईँको 21 करोड त तपाईँको मगाल सेनाबाटै आएको हो, असमको।
त्यति बेला पैसाहरू त अब चन्दा नै धेरै ठुलो मात्रामा, त्यति ठुला चाहिँ व्यापारीहरू थिए होइन, ठुलो परिणाममा दिन्थे।
चन्दा नै कति थियो, व्यापारीहरू थिए, परिणाममा दिन्थे नि, कति थियो कति थियो, दिन्छ कि नै भनेर कञ्चकमा पेस्तोल लाग्थ्यो भने तपाईँको साना व्यापारीले पनि ऋण गरे नि 1 लाख दिन्थ्यो होइन, शिक्षकबाट उठाइन्थ्यो,
त्यो पैसा त कति थियो कि त्यो अथाह पैसा थियो, एकदमै अथाह पैसा उठाउँथे माओवादीले भन्ने सुनिन्थ्यो होइन। त्यो चाहिँ एकदमै एकदमै धनी पार्टीमा चाहिँ माओवादी छ भन्ने हल्ला पनि थियो त्यति बेला।
माओवादी छ भन्ने थियो,
त्यो पैसा त धेरै उसो भए त्यस्ता टाठा बाटा तिन फटाहरूले चाहिँ लुकायो होला नै।
लुकाए, घर बनाए आफ्ना, तपाईँको कसैले बिल्डिङ बनाए, देखाउँदैछ नि त, कसैका 2-2 बिघा जग्गा छन्, अझै लुकाइरहेछन्, कसैका 4 बिघा जग्गा छन्, कसैका 5 बिघा तर्फतिर जग्गा छन्।
अहिले कसैले देखाउँदैछन्, कोही अझै लुकाइरहेछन्। कसैको अनुसन्धान गर्ने, त्यसको चाहिँ हेर्ने हो भने, त्यसको छानबिन गर्ने हो भने त पत्ता लाग्थ्यो होला।
अटोमेटिक लाग्थ्यो नि, राज्यले नै गरिरहेको छैन, उनीहरूले राज्यका माथि अख्तियार सक्तियार सबै मिलेर उनीहरूलाई नै घुसखोर बनाइरहेछन्।
पछि कुनै बेलामा त्यस्तो चाहिँ छानबिन हुने चाहिँ त्यस्तो अवस्था आयो भने त धेरै पर्छन् होला है,
धेरै पर्छन् यसमा तपाईँको कमरेड पर्सेन्टै पर्नुहुन्छ, अरूभन्दा नि पर्सेन्टै पर्नुहुन्छ।
धेरै पर्छन् है। त्यसो त्यति बेला स्वार्थी मान्छेहरू नै लागेर अरूलाई तलको चाहिँ गरिबहरूलाई लडाएर आफूले चाहिँ स्वार्थ लिने,
स्वार्थी मान्छेहरूले लडाएर यो वास्तविक तपाईँको यो लडाइँ नै स्वार्थको निमित्त रहेछ कि वास्तविक देश परिवर्तन गर्न आखिर यिनीहरूले चाहेको भएर देश परिवर्तन गर्ने हो भने तपाईँको पहिला संविधान सभामा तपाईँको 1/3 बहुमतले तपाईँको सत्ता जितेका होइनन् यिनीहरूले, देश जितेका होइनन्, सरकार जितेका होइनन्, कमरेड प्रचण्डै प्रधानमन्त्री भएका होइनन्, तपाईँको बाबुराम भट्टराई अर्थमन्त्री हुन् कि कुन मन्त्री भएका होइनन्।
केही गर्न सकेनन्, केही गरेन है। हजुर,
त्यो देश परिवर्तन गर्ने हो भने त धेरै लाग्दैन नि सर, देश परिवर्तन गर्न त तपाईँको धेरै लाग्दैन नि।
हो हो
10 वर्ष प्रधानमन्त्री हुनु पर्यो। इन्डियाको तपाईँको बाहिरै देशको कुरा गरौँ, नरेन्द्र मोदीले तपाईँको 5 वर्षको कार्यकालभित्र तपाईँको त्यति देश परिवर्तन गरेर पछिल्लो 5 वर्ष खाने बेलामा तपाईँको त्यहाँ भोटिङै भएन नि, त्यत्तिकै तपाईँको हात ठडाएर मोदी मोदी भनिदिएर तपाईँको प्रधानमन्त्री भइहाल्यो।
हो
अब भनेपछि तपाईँको त्यहाँसम्म पुगिदिएको भए तपाईँको यिनीहरूलाई तपाईँको फेरि अहिले गएर अर्को भएर बस्नु पर्दैन थियो नि होइन।
हो
4 महिनाको तपाईँको उनीहरूले तपाईँको कति भयो, 6 महिनाको प्रधानमन्त्री कार्यकालभित्रै तपाईँको प्रचण्डले कैयौँ गरिसक्नु पर्थ्यो क्या आखिरी,
हजुर, सुरुवात गर्नु पर्थ्यो होइन, केही सुरुवातै भएन,
सुरुवात गर्नु पर्थ्यो नि। तपाईँको आएर बिचै बुढो तपाईँको त्यो त्यत्तिकै त्यो राजीनामा दिएर भाग्न पर्दैन थियो नि, यतापट्टि कुलपतिमा झुन्डिने, उतापट्टि पशुपतिमा झुन्डिने, यतापट्टि आएर तपाईँको अर्को पतिमा झुन्डिने, अन ढङ्गै नपुगेको तपाईँको।
ढङ्गै नपुगेको,
उसलाई के को एलर्जी थियो तपाईँको त्यो कुलपति चेन्ज गर, पशुपतिको पुजारी चेन्ज गर, राष्ट्रिय झन्डा कति चन्द्र सूर्य झन्डा त्यो परिवर्तन गर होइन, त्यो गर्ने त प्रधानमन्त्रीको जिम्मा होइन नि त होइन,
त्यही त नि। उसो भए ती स्वार्थीहरूले चाहिँ अरूलाई धेरै लडाएर आफ्नो स्वार्थ चाहिँ पुरा गरे, तर चाहिँ खास गरिबको लागि भनेर होइन भन्ने चाहिँ अहिले प्रश्न भयो भन्ने नि देखियो है।
होइन। खासै आएर तपाईँको श्रमजीवी जति भए पनि श्रमजीवी वर्गले हुन कतैबाट नि छैन।
कसै कसैले के पनि चाहिँ आरोप लगाइरहेछन् भने यो भारतको चाहिँ निर्देशनमा भइरहेको थियो, भारतको निर्देशनमा उनीहरूले नेताहरूले अरूलाई लडाए, बुझ्न सकेनन् भन्ने कुराहरू पनि गर्छन्। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो भारतको तपाईँको खासै त्यति बेला तपाईँको भारत चाहिँ वास्तविक भन्यो भने कम्युनिस्ट विरोधी देश हो।
हजुर,
तपाईँको भारतले चाहिँ सपोर्ट पक्कै पनि गरेन।
गरेन होइन,
किन भन्दाखेरि अहिले भारतले सपोर्ट गरेन, उहिले गर्ने त कुरै छैन नि।
बरु त्यो भारतको सङ्गठनहरूले त्यति बेलाका चाहिँ माओवादीहरूले गरे होलान्।
भारतको तपाईँको त्यति बेला के भन्थ्यो भन्दाखेरि हामीलाई फर्स्ट तपाईँको 2055 सालमा तपाईँको हामी त्यति बेलाको छापामार भन्ने थियो। त्यति बेला डिभिजन, बटालियन, ब्रिगेड भन्ने सधैँ थिएन। कालीकोटमा तपाईँको हामी कालीकोटको मुम्रा भन्ने ठाउँमा तपाईँको तालिम गर्दाखेरि हामीलाई तालिम गराउने तपाईँको भाइचारा पार्टी भन्थे, इन्डियाको तपाईँको इन्डियन माओवादी भूमिगत भाकपा भन्थे, भारतीय कम्युनिस्ट पार्टी भन्थ्यो।
हजुर, भाकपा माओवादी,
त्यति बेला माओवादीहरूले के भन्थ्यो भने भाइचारा पार्टी हो हाम्रो भन्थे, भाइ नाता छ योसँग भन्थे त्योसँग। त्यहाँबाट तपाईँको आएर तपाईँको जनमुक्ति सेनालाई तपाईँको तालिम गराउने नै तपाईँको इन्डियन माओवादीहरू हुन्।
इन्डियन माओवादीहरू, तर इन्डियन सरकारको सहयोग चाहिँ होइन,
इन्डियन सरकारको सहयोग कुनै होइन। पछि आएर तपाईँको इन्डियाबाट तपाईँको AK-47 supply भए, SMG हतियारहरू सप्लाई भए, तिनी सप्लाई र तपाईँको त्यसको गोलीहरू चाहिँ त्यो भारतीय माओवादीहरूले चाहिँ सपोर्ट गर्थ्यो। पछि आएर पठाउँथ्यो।
तपाईँहरूले पठाउँथ्यो।
त्यसले पछि तपाईँको नाम के राख्यो भन्दाखेरि यिनीहरूले माओवादीहरूले उसले सहयोग गरेपछि भाइचारा पार्टी हाम्रो भारतको कम्युनिस्ट भाकपा भन्थे। त्यो पार्टीले चाहिँ सहयोग गरेको। भारत त तपाईँको अहिले कम्युनिस्ट विरोधी भनेपछि त कुरै सकिएको नि, उसले माओवादी कुरै भएन नि, कम्युनिस्टलाई त देखिसक्दैन नि भारतले।
राजतन्त्रको विरुद्धमा चाहिँ उसले उचालेको चाहिँ होइन।
उचालेको चाहिँ पक्कै पनि होइन। उसले त तपाईँको के भन्दाखेरि अझै पनि भारतले तपाईँको लगभग लगभग तपाईँको राजतन्त्रै भएको चाहन्थ्यो नि त त्यति बेला। आफू चाहिँ तपाईँको उसमा लोकतन्त्रमा गए पनि नेपालमा चाहिँ तपाईँको राजतन्त्र नै ठिक छ, सानो देश हो, यहाँ धेरै भोलि खाने जन्मिन्छन् भनेर तपाईँको भारतले भनिरहेको थियो नि। अब अहिले आएर पनि तपाईँको पछि आएर पनि तपाईँको अहिले पनि तपाईँको राजतन्त्र तपाईँको यो कम्युनिस्ट यो वाम गठबन्धन पनि त भारत त्यति खुसी छैन नि त, यसको पनि विरोधमा छ।